विश्वभरि नै औषधिको अनुचित प्रयोग भइरहेको वर्तमान परिप्रेक्ष्यमा नेपाल जस्तो कम विकसित मुलुकमा यो समस्या अत्यन्त विकराल रूपमा रहेको छ। जनचेतना अभावमा एन्टिबायोटिकको दुरुपयोग बढेको सरोकारवालाहरू बताउँछन्। सबै ठाउँमा चिकित्सक नभएका कारण व्यवसायीले चिकित्सकको अनुमति बिना नै औषधि दिनुपर्ने अवस्था आउने फार्मेसी सञ्चालक बताउँछन्। व्यवसायीले डाक्टरको प्रेस्क्रिप्सन बिना उपभोक्तालाई औषधि बेच्न नमिल्ने भए पनि कतिपय अवस्था मानवीय कारणले गर्दा औषधि दिनुपर्ने अवस्था आउने विक्रेता बताउँछन्।
कतिपय केसमा चाहिँ सर्वसाधारणहरू आफै पनि तपाईँको केस उनीहरूको के हो, रोग के हो, डिजिज के हो थाहा नभइकन एन्टिबायोटिक खाएपछि चाहिँ अलिक छिटो रोग निको हुन्छ भन्ने कन्सेप्टले गर्दाखेरि मलाई एन्टिबायोटिकै दिनु भनेर आउँछ होइन। त्यसमाथि पनि मलाई 2 चक्की एन्टिबायोटिक दिनु, 3 चक्की एन्टिबायोटिक दिनु भन्ने आउँछ।
अलिकति पढ्नु पर्यो होइन, यो हेल्थ कसरी राम्रो हुन्छ भन्ने विषयमा होइन। अनि त्यसपछि के गरेर शरीर हेल्दी पार्न सकिन्छ, यो सबै रिजनहरू थाहा पाउनु पर्यो। अलि अध्ययन पनि गर्नु पर्यो। सहरमा मात्रै नभएर पनि गाउँघरमाहरूमा पनि सबैमा जनचेतना फैलाइदिनु पर्यो।
वास्तवमा आवश्यकताको ठिक पहिचान गरी सही मात्रामा सही समयका लागि र बिरामीलाई जानकारी समेत गराएर सही औषधि दिनुपर्ने चिकित्सक क्षेत्रको विश्वव्यापी मान्यता हो, तर यस्तो भइरहेको छैन। एन्टिबायोटिकको दुरुपयोग बढ्दै जाँदा डरलाग्दो अवस्था निम्तने डाक्टर सतीश कुमार देव बताउँछन्। यसरी नै एन्टिबायोटिकको गलत प्रयोग नरोकिने हो भने अबका दिनहरूमा उपचारका लागि गरिने सबै प्रयास प्रभावकारी नहुने उनको भनाइ छ।
जथावाभी प्रयोग गर्दाखेरि चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स हुने ठुलो डर हुन्छ होइन। एन्टिबायोटिक भनेको मुख्य गरी चाहिँ शरीरमा रहेको ब्याक्टेरियल इन्फेक्सनलाई किल गर्नलाई हो। भनेपछि यसको मुख्य प्रयोग चाहिँ ब्याक्टेरियल इन्फेक्सनमा हुनु पर्यो। तर यसको प्रयोग चाहिँ चिकित्सकको सल्लाह बमोजिम नै हुनु पर्यो। चिकित्सकलाई नसोधिकन यो औषधि खाएको प्रयोग गर्नु भएन होइन। र औषधि चाहिँ पहिला म यस्तो बिरामी भएको थिएँ, त्यसरी यो औषधि खाएको भने त्यो औषधि त्यसरी खानु पनि भएन। त्यस्तै गरी नै जत रहेको बचेको औषधिहरू पनि एन्टिबायोटिकको प्रयोग गर्नु भएन होइन।
नियम अनुसार स्वास्थ्यकर्मीको सिफारिसमा मात्र एन्टिबायोटिकको बिक्री गर्न पाइने भए पनि नियम पालना नहुँदा दुरुपयोग निरन्तर हुन नसकेको देखिन्छ। यसकारण एन्टिबायोटिकको बिक्री वितरण नियम अनुसार भएको छ कि छैन भन्ने नियमन र अनुगमन अति आवश्यक छ। क्यामेरामा राजेश ढकालका साथमा लीलामाया ठटाल, काठमाडौँ।